जय मसीह आत्मीय साथीहरू, आजको प्रेमको बिहानीमा म तपाईलाई एक यस्तो सत्य सुनाउन गइरहेको छु जसले तपाईको आत्मा हल्लाउनेछ। कहिले तपाईले आफैलाई हेरेर भन्नुभएको छ, म धेरै गनहार छु, येशूले मलाई प्रेम गर्न सक्नुहुन्न, म योग्य छैन। तर आज म तपाईलाई भन्न चाहन्छु, उहाँले तपाईको दोषसँग डराउनुहुन्न। उहाँको प्रेम तपाईको दोषभन्दा गहिरो छ। आज हामी कुरा गर्नेछौँ, मेरो दोषहरूको पनि उहाँसँग प्रेम सम्बन्ध छ। यो त्यस्तो प्रेम हो जसले तपाईको गल्तीहरू लुकाउँदैन, तर तपाईको गल्तीहरूभित्र पसेर तपाईलाई फेरि पनि जीवन दिन्छ। आमेन। अब आउनुहोस्, आज हामी बाइबलबाट केही खण्डहरू हेर्नेछौँ, जसमा सुरुमा हामी हेर्नेछौँ रोमी 5:8। त्यहाँ यसरी लेखिएको छ, हामी पापमा थियौँ अथवा हामी पापी थियौँ तब येशूले हाम्रो लागि प्राण दिनुभयो। ध्यान दिनुहोस्, उहाँले तपाईलाई तब प्रेम गर्नुभयो जब तपाईले आफैलाई पनि प्रेम गर्न सक्नुभएको थिएन। त्यस्तै गरी हामी अर्को हेर्नेछौँ यशैया 1:18, जहाँ लेखिएको छ, तिमीहरूका पाप रातो भए पनि म तिनीहरूलाई सेतो बनाउनेछु। आमेन। दोषले तपाईलाई टाढा लैजान सक्छ, तर येशूको प्रेमले तपाईलाई फेरि फर्काउँछ। अनि आज हामी यही बाइबलबाट दुई तीनजनाको बारेमा हेर्नेछौँ। जस्तै हामी दाउदको दोषको बारेमा हेर्नेछौँ, जुन चाहिँ दोस्रो सामुएल 11 लेखिएको छ। अनि उनी चाहिँ हत्या र व्यभिचारमा फँसेका थिए, तर जब ऊ फर्कियो परमेश्वरले उसलाई मनको अनुरूप ठहर गर्नुभयो। त्यस्तै हामी अर्को हेर्नेछौँ मरियम मग्दलिनीको बारेमा। त्यहाँ लेखिएको छ लुका 8:2 7वटा दुष्ट आत्माले सताइएकी नारी थिइन्, तर येशूले उसलाई उद्धार गर्नुभयो र पुनरुत्थान देख्ने पहिलो बनाउनुभयो। त्यस्तै हामी अर्को हेर्नेछौँ पत्रुसको टुटी। जस्तै पत्रुसले येशूलाई 3 पटकसम्म इन्कार गरे, तर पछि म तिमीलाई माया गर्छौ भन्ने प्रश्न फेरि उनलाई सुनिसके पछाडि उनी फेरि पुनर्स्थापित गरियो। तपाईँ दोषी हुनुहुन्छ भने तपाईँ माफीको पात्र हुनुहुन्छ अनि तपाईँले माफ पाउन सक्नुहुन्छ। कल्पना गर्नुहोस्, एउटी महिला छ जसले जीवनमा धेरै निर्णय लिनलाई गल्ती गरिन्। दुःख, अपराध बोध, आत्मघृणा उसलाई लाग्यो। अब म फर्कन योग्य छैन। तर एक दिन उसले बाइबलको यो वचन सुनि, जसले मलाई प्रेम गर्छ म उसलाई कहिले छोड्दिनँ। अनि त्यस पश्चात उसले घुँडामा बसेर भनिन्, हे येशू, म भाँचिएको छु, तर तपाईँको प्रेममा आशा देख्छु। त्यस दिनदेखि ऊ येशूमा हिँड्न थालिन्, गल्तीहरू माफ भए र प्रेमको सम्बन्ध फेरि जगेर्ना भयो। आउनुहोस् हामी हेरौँ तपाईँको दोषहरू के के छन् त। आउनुहोस् हामी एकछिन आँखा बन्द गरेर हामी एकचोटि सोचौँ, तपाईँले कहिले गल्ती लुकाउन खोज्नुभयो? के तपाईँ अझै पनि लाजले बाँधिएको महसुस गर्दै हुनुहुन्छ? के तपाईँ आफैलाई माया गर्न सक्नुहुन्न? अब त्यो दोषलाई येशूको हातमा राख्नुहोस्। अब त्यो हरेक गल्तीहरूलाई येशूको हातमा राख्नुहोस्, किनकि येशू भन्नुहुन्छ, तिमी जस्तो छौ म तिमीलाई त्यस्तै नै माया गर्नेछु। आउनुहोस् अब हामी हाम्रो यी गल्तीहरू अनि यो हाम्रो त्रुटिहरूलाई रेस्टोरेसन गर्नको लागि हामी यसरी प्रार्थना गर्नेछौँ। हे येशू, म आज स्वीकार्छु कि म दोषी छु, म भुलिएको छु, गल्तीहरूले आफूलाई चिन्न सक्दिनँ, तर तपाईँको प्रेमले मलाई फेरि स्मरण गराउँछ म तपाईँको छु। तपाईँले मलाई छाड्नु भएको छैन। म मेरो दोष तपाईँको छेउमा राख्छु र तपाईँको प्रेमले मलाई फेरि उठाउने छु। आमेन। आउनुहोस् अब हामी यो दोषमा कसरी अगाडि बढ्ने, यो दोषहरूलाई कसरी हटाउने भन्दाखेरि सुरुमा हामीले प्र्याक्टिकल स्टेप्सहरू लिन सक्नुपर्छ। जस्तै आफ्नो दोषहरू स्वीकार्नुहोस्। हामीले चाहिँ आफ्नो दोषहरू स्वीकार्न सक्ने हुनुपर्छ। तपाईँको विगतको बोझ अब येशूले बोक्नु भएको छ अनि हरेक दिन उहाँको अनुग्रह स्वीकार गर्नुहोस् अनि प्रेमको सम्बन्ध फेरि सुरु गर्नुहोस्, आत्मगलानी होइन। अनि जोसँग चाहे छिमेकी होस्, चाहे आफ्नै घर परिवार होस्, कसैसँग पनि रिस नराख्नुहोस् अनि फेरि पनि टुटेको सम्बन्धहरूलाई फेरि पनि प्रेमको सम्बन्धले जोड्नुहोस्। किनकि योभन्दा अगाडिको एपिसोडमा हामीले बोलिसकेको छौँ कसरी उहाँले टुटेकोलाई फेरि पनि जोड्दाखेरि पुरा सुपर नेचुरल तरिकाले जोड्नु भएको छ। उहाँले सुनले जोड्नु भएको छ, मामुली तरिकाले जोड्नु भएको छैन।
अब आउनुहोस् हामी हेरौँ, तपाईँको दोष तपाईँको पहिचान होइन, तपाईँको गल्तीहरू अन्त्य होइन, उहाँको प्रेमको सुरुवात हो। तपाईँको गल्तीहरू, तपाईँको दोषहरू भनेको त्यो तपाईँमा लाग्ने एउटा आइडेन्टिफिकेसन होइन, त्यो तपाईँको पहिचान होइन। अनि तपाईँको त्यो गल्तीहरू तपाईँको अन्त्य, तपाईँको अब सकिने अवस्था होइन, त्यो चाहिँ के हो त? येशूमा प्रेमको सुरुवात हो। अनि आजैबाट लेख्नुहोस्, अनि मेरो नाम मेटिएको थिएन, मेरो दोषहरूसँग पनि उहाँसँग प्रेम सम्बन्ध थियो। अनि आजको यो वचनले तपाईँको मन छोयो भने अनि तपाईँले यस कुराबाट आत्मिक कुराहरू सिक्नुभयो भने कमेन्ट गर्नुहोस् अनि कमेन्टमा लेख्नुहोस्, मेरो दोष येशूको प्रेमले छोपिएको छ। यो सन्देश कसैलाई पठाउनुहोस् जो लाज, अपराध बोध र आत्मघृणामा बाँधिएको छ। अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। हरेक बिहान 6 बजे प्रेमको बिहानी तपाईँको आत्मा र हृदयको लागि। फेरि पनि सम्पूर्णलाई जय मसीह।